हेलो एन्ड नमस्ते गाइजहरू, welcome to Nishchal Lama official YouTube च्यानलमा स्वागत छ है। आज पनि भ्लग सुरु भइसकेको छ, डेली भ्लग है त। कता टिप लाग्छ, म चाहिँ अहिले रुम छेउमा छु। आज हाम्रो यतापट्टि चाहिँ सम्झी गाडी छ, सम्झी माथि छ, सम्झी कामै गर्दैन है त, खेल्ने बस्ने होला, खाएर होला, त्यही नि मोज छ हाम्रो सम्झीले है त। ल टिप आएको छैन, कता टिप लाग्छ के हुन्छ सबै सम्पूर्ण भिडियोहरू आएछ है त। ल भिडियो अन्त्यसम्म हेर्नु होला, कमेन्ट गर्दै गर्नु होला गाइजहरू, सम्झीहरू, सोल्टाहरू है त। यति भन्दै अब टिप खोज्ने, टिप यसरी गएर कता टिप लाग्छ भनौँ है त। ल ल साथीहरू, कोठाबाट टिप लागेन, त्यही भएर चाहिँ म चन्द्रगिरी हान्दैछु है त। ल आजभोलि साथीहरूको एकदम कमेन्ट आएको छ है, कल पनि दिनमा दुई चारजना आउँछ साथीहरू सल्लाह सुझावको लागि है। ल ठिक छ, सल्लाह सुझाव लिनुपर्छ, अगाडि बढ्नुपर्छ मिलेर है त। ल चन्द्रगिरी जाँदैछु, त्यहाँबाट कता टिप लाग्छ भनौँ ल है त। आजभोलि झन् झन् चिसो बढेछ साथी हो है, चिसो न्यानो भएर बस्नु होला सबैजना, तातो तातो खानु होला है त। यति भन्दै आजको भ्लग स्टार्ट भइसकेको छ है त। ल अब अगाडिको भ्यू हेरौँ, सधैँ हेरिरहेको बाटो तर छोटो मिठो तरिकाले है त। ल दक्षिण काली आएको छु ढोकेर प्यारी, तिमीलाई पाउने सपना देखेर कि कसो गाइजहरू होइन त। ल अलि काम गर्दा अलिक मुड फ्रेस बनाएर काम गर्नुपर्छ, अलिक काम गर्न मजा आउँछ के। त्यो खानै नपाएर झोक्रेर हिँड्यो भने त अब जोसै आउँदैन काम गर्ने, जोसै नआए त मजा भएन नि त, यसो जोसमा हिँड्नुपर्छ क्या ट्याक्क ला। त्यही भएर म चाहिँ अलिकति मुड फ्रेस बनाएर हिँड्छु क्या है त। ल ल साथीहरू, अब थानकोट उता चन्द्रगिरी हिँडेको, अब हिँड्दा हिँड्दा 655 जति टिप लाग्यो मलाई सिभिल मलतिरको फिल्म हेर्न त होला नि होइन त, सपिङ फिल्म त्यही त नि है। 650-55 त्यस्तै टिप लाग्यो। म चाहिँ लिन जाँदैछु है। यहाँ थानकोट चोकबाट अझै उता रहेछ, नाउडोमा जानु परिरहेछ, 1.5 किलोमिटर हो है। माथि जान नि अब त्यहाँ 2.5 किलोमिटर हिँड्नु परिहाल्यो। अलिकति हिँड्दा के छ र, अलिकति हिँडेर होइन अलिकति दुःख त गर्नु पऱ्यो होइन, दुःख नगरी सुख मिल्दैन साथी हो कि कसो गाइज है त। ल फर्स्ट टिप 655 सिभिल मल है त, म उतै जाने हो, त्यही भएर मैले लो रेटमै उठाएँ, मैले 1 रुपियाँ पनि बढाइनँ। म चाहिँ प्रायः टिपहरू बढाउँदिनँ अहिले, किनभने अब टिप बढायो भने टिप पनि उठ्दैन, त्यही भएर बढाउँदिनँ म, जति आएको त्यति, बरु चित्त बुझेन भने म त्यो टिपै नगर्ने बस्ने है त। ल गाइजहरू, जोस जाँगरको साथ स्टार्ट भइसकेको छ। आजभोलि चाँडै रात पर्छ, त्यसैले थोरै उज्यालो भिडियो आउँछ भने धेरै चाहिँ अँध्यारो भिडियो आउँछ है त, don't mind है त। ल डेली भ्लगमा स्वागत छ फेरि पनि। ल ल गाइजहरू, ल थानकोट चोकमा पुग्यो है त। ल ल है साथीहरू, अहिले चाहिँ म यता नकीपोटतिर छु है। त्यहाँ अघिको फर्स्ट टिप लिएर आएको थिएँ मैले थानकोटबाट, त्यो टिपले चाहिँ सिभिल मल छोड्ने बित्तिकै त्यहीँबाट मलाई अफलाइनको टिप लाग्यो 700 रुपियाँको नकीपोट, त्यही भएर अहिले नकीपोट आइपुगेँ। यो टिप पनि झारिसकेँ, यो टिप झारेर यता बाटो नचिनेर म्याप हेर्दै आएर फेरि मेन रोड निक्लिसकेँ, यता यो टिका भैरव रोड साइडपट्टि है त। अब यता बस्ने हो, एकछिन टिप आइरहेछ लगनखेल कतातिरबाट होइन, यताबाट एउटा टिप उठाएर हिँड्नु पऱ्यो है त। ल रात पर्छ साथी, फर्स्ट टिप सेकेन्ड टिप गर्ने बित्तिकै रात पर्छ, भिडियो अँध्यारो भइसक्यो है त। ल अब भ्याए पनि भिडियो लिउँ ल, नभए अब सिधै अब बेलुकातिर यसो है त, ल जानकारीमूलक है त। ल है साथीहरू, मलाई यतातिर टिप लाग्यो एउटा अन्ना भन्ने केटीले फोन गरेको थियो है, चाइनिज रहेछ है, मुसु मुसु हाँस्दै थियौँ, मेरो लोकेसनमा आउनु भन्दैछन् है, लजालु प्यासेन्जर हुनुहुँदो रहेछ है त। म लिन जाँदैछु चाइनिजलाई, ओके है त। अब झम्सिखेल जाँदैछु है साथीहरू, झम्सिखेल। ल ल फेरि यता आइसकेँ, हाम्रो खैरेनी दिदीहरू चाइनिज दिदीहरू लिएर आइसकेँ। यहाँबाट आउने बित्तिकै फेरि अर्को टिप लाग्यो यार, 350को कमल पोखरी है। यहाँ फेरि हुन्डाई ट्याक्सी चाहियो अरे भनेर फेरि दोहोऱ्याइ दोहोऱ्याइ फोन गरेर, हुन्डाई A1 होइन, हुन्डाई U1 होइन भनेर भन्दैछ यार, के गर्नु है त। ल पुग्न लाग्यो, यो टिप पनि लिएर जानु पऱ्यो है त। ल चौथो टिप हो है यो, चौथो टिप गरेर कमाएँ 2200 कति कमाएँ है त। ल ल फाइनल्ली है गाइजहरू, साथीहरू है, अहिले चाहिँ रातको 11 बज्यो, म चाहिँ घर जाँदैछु। सधैँ तसरी नै आज केही जानकारीमूलक भिडियो बनाउँदै हिँड्दैछु है। तपाईँहरू कमेन्ट आएको आएछ, कमेन्टको रिप्लाई दिनु पऱ्यो नि त होइन। अनि साथीहरूको कमेन्ट आएको आएछ है, एउटा साथीले कमेन्ट गर्नुभएको छ हाम्रो, दिनमा एभरेज कमाइ कति हुन्छ भन्नुभएको छ। एभरेज कमाइ चाहिँ अब वान ह्यान्ड चलाउनु भयो भने चाहिँ थोरैमा 4000, धेरैमा 6-7 हजार कमाइन्छ है एक्लै के। जस्तो वान ह्यान्ड चलायो भने बिहान 6-7 बजे निक्लेर बेलुका 10 11 12 बजीसम्म ड्युटी हान्यो भने 6-7 हजार कहीँ जाँदैन होइन। अलिक घोट्नु पऱ्यो, फेरि बसेर पनि भएन, बसेर त कहाँ पैसा कमाउँछ त। आर्टिस्ट जस्तो आउँछ त्यस्तो लिएर हिँड्ने गऱ्यो भने पैसा कमाउँछ है।
वान ह्यान्डमा चाहिँ मलाई 6-7 हजार कमाइन्छ, थोरैमा 4000 4500 है। टु ह्यान्डमा चाहिँ नर्मली 4000, कहिलेकाहीँ त अलिकति कम हुन्छ, 3000 2500 हुन्छ कहिलेकाहीँ त्यो भने, नत्र नर्मली 4000 है, 4000 माथि नै कमाइन्छ। मैले पनि अहिले बिहान यो भर्खर निक्लेँ म कति 4-5 बजीदेखि मैले टिप गरेँ हो, बेलुका 5 बजी निक्लिएको, अहिले रातको 11 बजीसम्म काम गर्दाखेरि त्यहाँ 4300 कमाएँ, 4300 कमाएँ हिँडिसकेँ है त। ल यही हो है, दिनमा कमाइ ठिकै छ, अब त्यही हो है। अनि अरू कमेन्ट आएको देखेको थिएँ साथीहरूले, के नयाँ लाइसेन्स निकालेको ट्याक्सी, नयाँ लाइसेन्स चाहिँ निकालेर चाहिँ कसरी ट्याक्सी चलाउन सकिन्छ भनेर भन्नुभएको छ। अब सिधै ट्याक्सी चलाउन सकिँदैन, अब यस्तो हो के अरे, अब ट्रायल दिएर जस्तो मै भने पनि ट्रायल दिएर पास गरेर लाइसेन्स हातमा परे पनि त्यो मान्छेले फिल्डमा चाहिँ गाडी लिएर हिँड्न सक्दैन कुनै पनि हालतमा है। त्यो एक नम्बर र ब्याक नम्बर बाहेक त्यो ड्राइभिङ सेन्टर गाडी सिकाउने होइन। कोही कोहीले चाहिँ अलिक धेरै पैसा तिरेर यसो बाहिर फिल्डमा लान्छ र हल्का हात बस्छ, नत्र भने चाहिँ सकिँदैन। तपाईँले लाइसेन्स बनाएपछि अब फिल्डमा चाहिँ अब कसैलाई यसो अलिअलि पैसा दिएर ट्याक्सी हुन्छ कि कार हुन्छ कि अरू भ्यान हुन्छ कि अरू कुनै गाडी हुन्छ, त्यो गाडीहरू चाहिँ फिल्डमा बाहिर सिक्नुपर्छ, सिकेर हात बसाउनुपर्छ है। नत्र त्यतिकै गाडी चलाउन सक्छ, चाहे यो ट्याक्सी होइन कुनै पनि गाडी चलाउन सकिँदैन, एकैचोटि लाइसेन्स निकालेर चाहिँ गाह्रो हुन्छ है। पहिले सिक्नुहोस्, हात बस्छ, त्यसपछि अनि ट्याक्सी चलाइनु भयो, जे चलाइनु भयो नि अब जानिसकेपछि त्यही हो है। सुरुमा ट्याक्सी चलाउन चाहिँ त्यही अब कोही चिनेको छ भने कतै अब धरोटी राखेर चलाउनु पऱ्यो कि भने कोही आफ्नो साथीहरू मार्फत कोही चिनजानको दाजुभाइ कतै ट्याक्सी कम्पनीतिर ट्याक्सी चलाएर छ भने यसो उनीहरूसँग कहिलेकाहीँ मलाई आज नाइटले चलाउनु दे, म आज मलाई चलाउनु दे यताउता भनेर यसो कहिलेकाहीँ मिलाएर चाहिँ गर्न सकिन्छ, त्यही हो है त। ल अनि हाम्रो अर्को दाइले कमेन्ट गर्नुभएको छ, अब त पैसा कमाउनु पऱ्यो, 10 लाख जति कमाएर चाहिँ ट्याक्सी किन्नु पऱ्यो है भनेर चाहिँ भन्नुभएको छ। अब कमाउनुहोस्, 10 लाख कमाउनुहोस्। के हुन्छ भने मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, 10 लाख आफ्नो भयो भने तपाईँले 16-17 गाडी 23-24मा किन्यो भने अनि किन्यो भने के हुन्छ भने 10 लाख आफ्नो भइहाल्यो, अनि बाँकी रह्यो 14 लाख, 13-14 लाख हो। 13-14 लाख त जब ठुलो कुरो होइन क्या, ट्याक्सीलाई त्यो 13-14 लाख चाहिँ ऋण चाहिँ ठुलो होइन, मजाले तिर्न सकिन्छ, मस्त कमाउन सकिन्छ क्या। के हुन्छ भने अब 24 लाखमा गाडी किन्ने, अनि 10 लाख पनि अन्त दाजुभाइ आफन्तसँग किन्ने ब्याजमा लिने, अनि अर्को त गाडी ऋण पनि डबल ऋण चाहिँ नहोस् क्या, सँगसँग आफैसँग आफ्नो पैसा होस् क्या, कि बरु 6 लाख होस्, 7 लाख होस् या 10 लाख होस्, त्यो पैसा चाहिँ आफ्नो होस् क्या, कसैसँग व्यक्तिगतसँग अरूसँग नलिए पैसा होस् क्या। त्यसरी लिएर चाहिँ गाडी लियो भने चाहिँ जम्मा त्यो 12-14 लाख ऋण पर्छ अनि सजिलो हुन्छ। न त दुईतिर ऋण तिर्नु झ्याउ हुन्छ क्या। अब यता किस्ता तिर्नै पऱ्यो, त्यो 14 लाखको नि किस्ता हाल्नु पऱ्यो, त्यसको ब्याज बुझाउनु पऱ्यो, उतातिर हामीले त्यो 10 लाख पनि अरूसँग व्यक्तिसँग लिएछ भने अब उता नि कराउनु थालिहाल्छ, उता नि ब्याज पनि घटाउनु पऱ्यो, सामान घटाउनु पर्छ, त दुईतिर भयो भने चाहिँ गाह्रो हुन्छ है साथीहरू। यस्तो चाहिँ नगर्नु होला, ध्यान दिएर सुन्नु होला है, दुईतिर ऋण चाहिँ नलिनु होला। 10 लाख आफ्नो बनाउनु होइन कि अब त्यो 10 लाख लिए पनि कसैले ब्याज पर्दैन, 1-2 वर्षलाई चाहिँ अब त्यो समय पनि तिर्नु पर्दैन भने त ठिकै छ, नत्र भने चाहिँ अरूसँग त्यो 2-4 लाख भए पनि अरूसँग लिएर गाडी नकिन्नु होला, डुबिन्छ है। त्यसरी दुईतिर तिर्नै गाह्रो हुन्छ, नलिनु होला है। मैले एकदम यो कुरा चाहिँ ध्यान दिएर दिमागमा राखेर काम गर्नु होला है त। ल मेरो ट्याक्सी भ्लगलाई एकदम माया गरिदिनु भएको छ है साथीहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद है। देश विदेशदेखि हाम्रो सम्धीहरू, हाम्रो सोल्टाहरूले कहाँ कहाँदेखि हेर्नुहुन्छ है, thank you so much. यति धेरै माया गरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा है। अझ योभन्दा धेरै जानकारी दिन पाऊँ है त, मैले जाने बुझे जति है त। ल धेरै साथीले कमेन्ट गर्नुभएको थियो, हजुरको इन्फर्मेसन यो जानकारीमूलक भिडियो राम्रो छ है भन्नुभएको छ, हजुर त मान्छे नै राम्रो छ भनेर पनि भन्नुभएको छ कतिले है। Thank you so much सबैजनालाई है त। मेरो भ्लग चाहिँ फेरि हाम्रो दाजुभाइ होइन, सोल्टा सम्धीहरूले मात्र होइन, हाम्रो दिदीहरू पनि छ, बिना दिदी होइन, अरू दुई चारजना मैले देखाएको छु होइन, धेरै दिदीहरूले नि हेर्नुहुन्छ कि, लेडिज दिदीहरूले नि, अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद के। मेरो भ्लग चाहिँ अब दिदीबहिनीहरूले नि हेर्नुहुन्छ, एकदम खुसी लाग्छ कि, त्यही नै हो है। सधैँ साथ सपोर्ट माया गरिदिनु होला है त। बिस्तारै अघि बढ्दैछ जिन्दगीसँगै सम्पूर्ण अगाडि बढाउँ है। यस्तै हो जिन्दगीमा, अब हाँसी खुसी होइन, दुःख सुख भन्ने आइहाल्छ, यस्तै हो, के गर्ने है त। मैले भ्याएसम्म हजुरहरूलाई जानकारी होइन, बाटोघाटो यता नियमहरू भनिरहेकै छु, के गर्ने यस्तै हो। हेर्नु न अब नेपालको बाटो के गर्ने, अब धुलो धुवाँ गाल्न गुल्टुङ जामै जाम, भ्याउँदैन भिडियो गर्न नि, जति भ्याउँछ त्यति दिइरहेको छु होइन, के गर्ने यस्तै हो। अब कति नै पहिले पहिले त साथीहरूले प्यासेन्जर समेतको भिडियो ल्याउनु भनेर कति भन्नुभएको थियो, अब मैले अहिलेसम्म देखाएको छैन। कुनै बेला त्यस्तै प्यासेन्जर भेट्यो भने चाहिँ म एकदम ल्याउनै छु होइन, ल्याउनु पऱ्यो, अब यत्रो मेम्बर छ, सब्सक्राइबर छ होइन, ल्याउँछु। तर किन नल्याए भन्नुको कारण चाहिँ अब यस्तो क्या, अब मान्छेहरू के हुन्छ भने अब ट्याक्सी भनेको चाहिँ कस्तो भने हतारले चढ्ने हो, इमर्जेन्सीले चढ्ने हो नि त। त्यही माथि अब प्यासेन्जर कस्तो हुन्छ नि, कोही ह्याप्पी मोड, कोही दुखी मोड, कोही तनाव टेन्सन होइन, कोही कति चाहिँ अब भागेर हिँडिरहेको हुन्छ नि त। अब घर छलेर हिँडिरहेको हुन्छ कति, कोही बुढीलाई ढाँटेर हिँड्ने, कोही बाबालाई ढाँटेर हिँड्ने, कोही बुढालाई ढाँटेर हिँड्ने, कोही बोयफ्रेन्डलाई ढाँटेर हिँड्ने, यताउता गरेर हिँडिरहन्छ। अब यो भ्लगमा अब के रेकर्ड भयो भने त एउटा न एउटाले त हेर्छ, एक दिन नहेर्ला, आज नहेर्ला, भोलि नहेर्ला, एक दिन कुनै अब होइन ठाउँमा अब यता देखियो भने त उनीहरूलाई अप्ठ्यारो हुन्छ भनेर मान्दैनन्। त्यही माथि अब प्यासेन्जरको मोडै ठिक हुँदैन कि कति प्यासेन्जरको, कोही तनावमा हिँड्न हुन्छ, उसलाई के टेन्सन भइरहन्छ, प्यासेन्जर बोल्दैन, कोही त कोही चाहिँ रुँदै हिँड्छ है। मैले मेरो हरेक परेको छ कि प्यासेन्जरमा, कोही के टेन्सनले हेरिरहन्छ, कोही रोइरहन्छ, कोही के गरिरहन्छ, कोही बौला हुन्छ यार, कोही जाँड खाएर मात्रै हिँड्न हुन्छ, कोही मन परी बोल्दै हिँड्छ, अनि ठिक मान्छे भेट्दैन, के गर्ने, कोही केही हो, अलिअलि राम्रो मान्छे भेट्ने त्यही हो है। ल यति भन्दा भन्दै म अब बालाजुतिर गएको थिएँ टिप लिएर, यहाँ अहिले म कलङ्कीतिर आइपुगेँ। रातको अहिले 11, 11:15 भइसकेको छ है त। ल मलाई चाहिँ एकदम खुसी लाग्छ कि साथीहरूले विदेशदेखि सम्झीहरूले फोन गर्नुहुन्छ होइन, नेपाल हुने साथीहरूले कतिले फोन गर्नुहुन्छ, जानकारी लिनुहुन्छ कि के गर्ने सम्झी, के गर्ने साथी सर है, यस्तो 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 गर्न लाएँ मैले, अब के होला कसो होला भनेर एकदम फोन गर्नुहुन्छ। मैले जाने बुझे जानकारी दिइरहेको छु है त। ल अझै पनि धेरै अब कुराहरू सिक्नु छ, सिकाउनु छ, आफूले नै सिक्नु पऱ्यो है, के गर्ने है त। ल केही कुरा सोध्नु बाँकी छ भने भन्नु होला, कमेन्ट चाहिँ गर्नु होला है, कमेन्ट गर्नु नबिर्सिनु होला। ल कति साथीहरूलाई चाहिँ फेरि यो मात्र भिडियो हेरिरहन्छ, अरू भिडियो हेरे आउँदैन, अनि त्यहाँबाट मलाई कसरी कन्ट्याक्ट गर्ने भन्ने भएर पनि हुनसक्छ। मैले मेरो यो भिडियोमा नम्बर नभएर अरू भिडियोमा मैले कमेन्टमा गएर रिप्लाईमा होइन नम्बर छोडिरहेको छु, त्यहाँबाट नम्बर लिनु होला र केही जानकारी लिनुभयो भने मलाई डाइरेक्ट फोन नगर्नु, मलाई वाट्सएपमा एउटा मात्र म्यासेज गर्नु होइन, म तपाईँहरूको म्यासेज फर्काइहाल्छु, रिप्लाई दिइहाल्छु, टेन्सन लिनु पर्दैन। अनि के हो कुरो कसो फोनमा कुरा गरौँ ल है। विदेश हुने हाम्रो सम्झीहरूले नि आएर ट्याक्सी किन्ने प्लान बनाइरहनु भएको छ है। म चाहिँ के एउटा जानकारी चाहिँ के दिन्छु भने अब विदेशमा नि अब नेपालमा चाहिँ के छ भने पैसा कमाउँछ हामीले, नकमाउने, तर बचाउन अलिक बचत गर्न अलिक गाह्रो भइरहेछ कि यहाँको सिचुएसनै त्यस्तै छ। त्यो कारणले के भन्छु भने विदेशमा तपाईँले 50,000 होइन 50,000 बचाउनु छ भइरहेछ भने त्यो राम्रै हो कि नेपालको उमा चाहिँ ऊ चाहिँ राम्रै हो क्या त्यो है। त्योभन्दा अलि अझै धेरै बचाउनुहुन्छ भने नि बचाउनुहोस्, त्यो अझै राम्रो हो। के छ भने नेपालमा अलि धेरै खर्च हुन्छ कि यहाँ भने जस्तो अलि छैन क्या। जस्तो कि मैले अब यत्रो काम गरेँ भने पैसा कमाएर हुन्छ, कता जान्छ जान्छ क्या, साउलाई तिरेर महिना 50,000 60-70 हजार, सिजनमा त लाखै पनि कमाएर हुन्छ। अब के हुन्छ के हुन्छ कि तपाईँहरू त विदेश काम गर्ने मान्छेलाई पनि थाहा होला नि त, दुःख त हुन्छ, दुःख अनुसार पैसा पनि छ नि त्यहाँ, तपाईँले पैसा त बचाउनुहुन्छ नि, यहाँ चाहिँ अलिक गाह्रो छ। त्यही हो, त्यही उमेर छन्जेल यसो त्यहाँ नि यसो काम गर्नुहोस्, पैसा कमाउनुहोस्, त्यही हो है। ट्याक्सी किन्ने पैसा बनाउनुहोस्, आउनुहोस्, गाडी किन्नुहोस्, एउटा फ्यामिली मस्त पाल्न सकिन्छ, टेन्सन छैन है। एउटा गाडी लिएर आफ्नो परिवार चाहिँ सानो परिवार क्या, बुढाबुढी आमा बाउ भए पनि यसो दुइटा बच्चा छ भने मस्त पाल्न सकिन्छ। धेरैमा 10-12 लाख मात्र लिनुहोस् क्या ट्याक्सीको, धेरै नहोस्, त्यो 10-12 लाख त खेला खेला तिर्न सकिन्छ, एउटा परिवार राम्रोसँग पाल्न सकिन्छ, चिन्ता लिनु पर्दैन है त साथीहरू। ल यति भन्दै आजको भ्लगलाई चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। सी you tomorrow गाइजहरू, लभ you all, धेरै धेरै माया छ है त। ल भोलि भेटौँ अब हामी है अर्को भ्लगमा। शुभरात्रि, गुड नाइट।